यहाँ खोलिएको छ, जुन व्यवसाय सञ्चालन भइरहेको छ, यसलाई मर्यादित बनाउनुहोस् होइन। तपाईँहरूले त्यस्ता भएका विकृति विसङ्गतिलाई चाहिँ त्यसलाई हटाउनुहोस्। आफ्नो जिम्मेवारी निर्वाह गर्छु नै, तर म तपाईँहरूसँग पनि सहकार्य गरेर अगाडि बढ्छु। तर यहाँहरूबाट पनि मैले सहयोगको अपेक्षा गरेको छु। र एउटा सोसाइटी कम्युनिटीमा एउटा होटल व्यवसायी भनेको यसले पनि ठुलो एउटा ठाउँ ओगटेको छ, यसको पनि आफ्नो महत्त्व छ। यसलाई मर्यादित बनाउनुहोस् र सुरक्षित बनाउनुहोस् र कुनै पनि तपाईँको क्लाइन्ट, कुनै पनि कस्टमरलाई दिने सुविधामा एउटा सिस्टममा ल्याउनुहोस् यसलाई। त्यो भएर तपाईँ यहाँ व्यवसाय गरिराख्नु भएको छ, को व्यक्ति कस्तो भनेर तपाईँ मान्छे त्यहाँ अगाडि आइसक्यो, व्यवस्था हुन्छ, तपाईँलाई सम्पूर्ण जानकारी छ। र त्यस्तो हामीले त्यस्ता विकृति विसङ्गतिको रूपमा फैलिएका होटलहरूलाई पनि हामीले चाहिँ निगरानीमा राखेका छौँ। म आएको 2 हप्ता भयो, आज पर्सि यहाँहरूबाट पनि त्यस्ता केही किसिमका गतिविधिहरू हुन्छन्। कसै कुनै मान्छे कुनै ठाउँमा अपराध गरेर आउँछ, यहाँ होटलमा आएर बस्छ, आइडी कार्ड देखाउला, उसले गलत आइडी देखायो पनि हुनसक्छ। तपाईँहरूलाई शङ्का लाग्छ भने हामीलाई के अरे कल गर्नुहोस् होइन। त्यो मान्छेले यहाँ आएर भोलि ठुलो घटना घटाउने हो कि अथवा के हो होइन। अहिले शङ्कास्पद व्यक्तिहरू केही त्यस्तो गतिविधि देखिन्छ भने तपाईँहरूले त्यो प्रहरीलाई खबर गर्नुहोस्। प्रहरीले आएर त्यसलाई चाहिँ के अरे अनुसन्धान गर्ने र के हो भन्ने कुरा चाहिँ बुझ्ने कुरामा चाहिँ पहल गर्नेछ। र यसको बावजुद जस्तो तपाईँ यहाँ पृथ्वी चोकमा अब यो पार्किङहरूका राखेको गाडीको अवस्था हेर्नुहोस्, यसलाई अझ सिस्टमेटिक कसरी गर्न सकिन्छ। मैले आउने बित्तिकै एउटा त्यो जुन के अरे उसमा राखेको गाडीहरू मैले 180 डिग्रीमा राख्न लागेको छु र बिस्तारै यसलाई चाहिँ मिलाएर के अरे कसरी व्यवस्थित गर्न सकिन्छ भनेर यहाँको ट्राफिकसँग रिलेटेड अन्य निकायहरूसँग होइन, जस्तो नगरपालिका भयो, त्यसपछि अन्य सरकारी निकायहरूसँग कोअर्डिनेसन गरिरहेको अवस्था हो। जस्तै यहाँ ठुलो समस्या अघि तपाईँले बस पार्कको कुरा गर्नुभयो, बस पार्कलाई निर्माण गर्नलाई नगरपालिकाले निर्माणको लागि गर्नुपर्ने कुराको भूमिका उहाँहरूले गर्नुहोस्, प्रहरीले गर्ने भूमिका मैले गर्छु। त्यो भएर यहाँ खोलिएको छ, जुन व्यवसाय सञ्चालन भइरहेको छ, यसलाई मर्यादित बनाउनुहोस् होइन। तपाईँहरूले त्यस्ता भएका विकृति विसङ्गतिलाई चाहिँ त्यसलाई हटाउनुहोस्। आफ्नो जिम्मेवारी निर्वाह गर्छु नै, तर म तपाईँहरूसँग पनि सहकार्य गरेर अगाडि बढ्छु। तर यहाँहरूबाट पनि मैले सहयोगको अपेक्षा गरेको छु। र एउटा सोसाइटी कम्युनिटीमा एउटा होटल व्यवसायी भनेको यसले पनि ठुलो एउटा ठाउँ ओगटेको छ, यसको पनि आफ्नो महत्त्व छ। यसलाई मर्यादित बनाउनुहोस् र सुरक्षित बनाउनुहोस् र कुनै पनि तपाईँको क्लाइन्ट, कुनै पनि कस्टमरलाई दिने सुविधामा एउटा सिस्टममा ल्याउनुहोस् यसलाई। त्यो भएर तपाईँ यहाँ व्यवसाय गरिराख्नु भएको छ, को व्यक्ति कस्तो भनेर तपाईँ मान्छे त्यहाँ अगाडि आइसक्यो, व्यवस्था हुन्छ, तपाईँलाई सम्पूर्ण जानकारी छ। र त्यस्तो हामीले त्यस्ता विकृति विसङ्गतिको रूपमा फैलिएका होटलहरूलाई पनि हामीले चाहिँ निगरानीमा राखेका छौँ। म आएको 2 हप्ता भयो, आज पर्सि यहाँहरूबाट पनि त्यस्ता केही किसिमका गतिविधिहरू हुन्छन्। कसै कुनै मान्छे कुनै ठाउँमा अपराध गरेर आउँछ, यहाँ होटलमा आएर बस्छ, आइडी कार्ड देखाउला, उसले गलत आइडी देखायो पनि हुनसक्छ। तपाईँहरूलाई शङ्का लाग्छ भने हामीलाई के अरे कल गर्नुहोस् होइन। त्यो मान्छेले यहाँ आएर भोलि ठुलो घटना घटाउने हो कि अथवा के हो होइन। अहिले शङ्कास्पद व्यक्तिहरू केही त्यस्तो गतिविधि देखिन्छ भने तपाईँहरूले त्यो प्रहरीलाई खबर गर्नुहोस्। प्रहरीले आएर त्यसलाई चाहिँ के अरे अनुसन्धान गर्ने र के हो भन्ने कुरा चाहिँ बुझ्ने कुरामा चाहिँ पहल गर्नेछ। र यसको बावजुद जस्तो तपाईँ यहाँ पृथ्वी चोकमा अब यो पार्किङहरूका राखेको गाडीको अवस्था हेर्नुहोस्, यसलाई अझ सिस्टमेटिक कसरी गर्न सकिन्छ। मैले आउने बित्तिकै एउटा त्यो जुन के अरे उसमा राखेको गाडीहरू मैले 180 डिग्रीमा राख्न लागेको छु र बिस्तारै यसलाई चाहिँ मिलाएर के अरे कसरी व्यवस्थित गर्न सकिन्छ भनेर यहाँको ट्राफिकसँग रिलेटेड अन्य निकायहरूसँग होइन, जस्तो नगरपालिका भयो, त्यसपछि अन्य सरकारी निकायहरूसँग कोअर्डिनेसन गरिरहेको अवस्था हो। जस्तै यहाँ ठुलो समस्या अघि तपाईँले बस पार्कको कुरा गर्नुभयो, बस पार्कलाई निर्माण गर्नलाई नगरपालिकाले निर्माणको लागि गर्नुपर्ने कुराको भूमिका उहाँहरूले गर्नुहोस्, प्रहरीले गर्ने भूमिका मैले गर्छु। त्यो भएर यहाँ खोलिएको छ, जुन व्यवसाय सञ्चालन भइरहेको छ, यसलाई मर्यादित बनाउनुहोस् होइन। तपाईँहरूले त्यस्ता भएका विकृति विसङ्गतिलाई चाहिँ त्यसलाई हटाउनुहोस्। आफ्नो जिम्मेवारी निर्वाह गर्छु नै, तर म तपाईँहरूसँग पनि सहकार्य गरेर अगाडि बढ्छु। तर यहाँहरूबाट पनि मैले सहयोगको अपेक्षा गरेको छु। र एउटा सोसाइटी कम्युनिटीमा एउटा होटल व्यवसायी भनेको यसले पनि ठुलो एउटा ठाउँ ओगटेको छ, यसको पनि आफ्नो महत्त्व छ। यसलाई मर्यादित बनाउनुहोस् र सुरक्षित बनाउनुहोस् र कुनै पनि तपाईँको क्लाइन्ट, कुनै पनि कस्टमरलाई दिने सुविधामा एउटा सिस्टममा ल्याउनुहोस् यसलाई। त्यो भएर तपाईँ यहाँ व्यवसाय गरिराख्नु भएको छ, को व्यक्ति कस्तो भनेर तपाईँ मान्छे त्यहाँ अगाडि आइसक्यो, व्यवस्था हुन्छ, तपाईँलाई सम्पूर्ण जानकारी छ। र त्यस्तो हामीले त्यस्ता विकृति विसङ्गतिको रूपमा फैलिएका होटलहरूलाई पनि हामीले चाहिँ निगरानीमा राखेका छौँ। म आएको 2 हप्ता भयो, आज पर्सि यहाँहरूबाट पनि त्यस्ता केही किसिमका गतिविधिहरू हुन्छन्। कसै कुनै मान्छे मान्छे कुनै ठाउँमा अपराध गरेर आउँछ, यहाँ होटलमा आएर बस्छ, आइडी कार्ड देखाउला, उसले गलत आइडी देखायो भने पनि हुनसक्छ। तपाईँहरूलाई शङ्का लाग्छ भने हामीलाई के अरे कल गर्नुहोस् होइन। त्यो मान्छेले यहाँ आएर भोलि ठुलो घटना घटाउने हो कि अथवा के हो होइन। अहिले शङ्कास्पद व्यक्तिहरू केही त्यस्तो गतिविधि देखिन्छ भने तपाईँहरूले त्यो प्रहरीलाई खबर गर्नुहोस्। प्रहरीले आएर त्यसलाई चाहिँ के अरे अनुसन्धान गर्ने र के हो भन्ने कुरा चाहिँ बुझ्ने कुरामा चाहिँ पहल गर्नेछ। र यसको बावजुद जस्तो तपाईँ यहाँ पृथ्वी चोकमा अब यो पार्किङहरूका राखेको गाडीको अवस्था हेर्नुहोस्, यसलाई अझ सिस्टमेटिक कसरी गर्न सकिन्छ। मैले आउने बित्तिकै एउटा त्यो जुन के अरे उसमा राखेको गाडीहरू मैले 180 डिग्रीमा राख्न लागेको छु र सब बिस्तारै यसलाई चाहिँ मिलाएर के अरे कसरी व्यवस्थित गर्न सकिन्छ भनेर यहाँको ट्राफिकसँग रिलेटेड अन्य निकायहरूसँग होइन, जस्तो नगरपालिका भयो, त्यसपछि अन्य सरकारी निकायका उनीहरूसँग कोअर्डिनेसन गरिरहेको अवस्था हो। जस्तै यहाँ ठुलो समस्या अघि तपाईँले बस पार्कको कुरा गर्नुभयो, बस पार्कलाई निर्माण गर्नलाई नगरपालिकाले निर्माणको लागि गर्नुपर्ने कुराको भूमिका उहाँहरूले गर्नुहोस्, प्रहरीले गर्ने भूमिका मैले गर्छु। त्यो भएर।